भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
श्रीमद् भगवद् गीता अध्याय 4 श्लोक नम्बर 36बाट आज हामी गर्दैछौँ। 4.36। र हजुरलाई जानकारीको लागि कि श्री राधा माधव गौरनिताई जगन्नाथ बलदेव सुभद्रा शालिग्राम भगवान की जय। त आजको हाम्रो क्लास श्रद्धेय ललित माधव प्रभुजी चाहिँ यहाँनिर लगायत प्रभुजीहरू सिनियर भक्तहरूको अनुपस्थितिमा चाहिँ आज मैले यो श्रीमद् भगवद् गीताको पाठ पढ्न गइरहेको छु। त हाम्रो आचार्य गुरुजनहरूले जुन दिनुभएको छ त्यसलाई दोहोऱ्याउने म प्रयास गरिरहेको छु। यदि केही गल्ती भए या कुनै उयो अप्ठ्यारो नराम्रो त्यस्तो केही शब्द मेरो मुखबाट निस्के हजुरहरूले कृपया सुधार दिनुहुन्छ र मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा छ। हरे कृष्ण। अपि अपि चेत असि पापेभ्यः अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञान प्लवेन सर्वं ज्ञान प्लवेनैव एव वृजिनां सन्तरिष्यसि एवं वृजिनां सन्तरिष्यसि। अपि चेदसि पापेभ्यो सर्व पापेभ्यः कृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनां सन्तरिष्यसि। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनां सन्तरिष्यसि। प्रभुजीहरू।
अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि।
वृजिनं सन्तरिष्यसि।
अपि चेदसि पापेभ्यः
अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः
सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव
सर्वं ज्ञानप्लवेनैव
वृजिनं सन्तरिष्यति।
वृजिनं सन्तरिष्यसि। माताजीहरू। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनां सन्तरिष्यसि।
चेदसि पापेभ्यः
अपि चेदसि पापेभ्यः
सर्वेभ्यः पापकृतमः
सर्वेभ्यः पापकृत्तमः
सर्वज्ञानफलेन
सर्वज्ञानप्लवेनैव
नैव
इम वृजिमा सन्तरिष्यसि।
वृजिनं सन्तरिष्यसि।
तरिष्यसि। माताजीहरू अरू कोही? हरे कृष्ण। भन्नु भन्नु। अपि चेदसि पापेभ्यः
अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः
सर्वेभ्यः पापकृत्तमः
सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि।
सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। अपि पनि, चेत यदि, असि तिमी छौ, पापेभ्यः पापीहरूभन्दा, सर्वेभ्यः सबै, पापकृत्तमः सबैभन्दा ठुलो पापी,
अपि चेत् पापेभ्यः पापकृत्तमः सबैभन्दा ठुलो पापी सर्वं
सर्वम यस्ता सबै पाप कर्महरू
सबै पाप
ज्ञानप्लवेन
ज्ञानप्लवेनैव
दिव्य ज्ञानरूपी डुङ्गाद्वारा
दिव्य ज्ञानरूपी डुङ्गाद्वारा
एव निश्चय नै वृजिनम दुःखको सागरलाई सन्तरिष्यसि पूर्णतया पार गर्नेछौ। अनुवाद तथा तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। अनुवाद। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। तपाईहरुले पनि दोहोर्याउनु होला। यदि तिमी सम्पूर्ण
यदि तिमी सम्पूर्ण
पापीहरूभन्दा पनि
पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने
महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने
दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने
यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। तात्पर्य, कृष्णसँग रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान गर्नु अति उत्तम कुरा हो। यसले अज्ञानको सागरमा पौडिरहेको मानिसलाई उसको जीवन सङ्घर्षबाट तुरुन्त माथि उठाउँदछ। यो भौतिक जगतलाई कहिले अज्ञानको सागर मानिन्छ भने कहिले डढेलो लागेको जङ्गल। जतिसुकै सिपालु पौडी खेलाडी किन नहोस्, यदि ऊ समुद्रमा छ भने उसको जीवन सङ्घर्ष साह्रै कठोर हुन्छ। यसरी समुद्रमा पौडिँदै जीवनका लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई कसैले अलि अगाडि गएर समुद्रबाट बाहिर निकालिदिन्छ भने त्यो व्यक्ति उसको सबैभन्दा ठुलो रक्षक मानिन्छ। भगवानबाट प्राप्त हुने पूर्ण ज्ञान नै मुक्तिको मार्ग हो। कृष्ण भावनामृत रूपी डुङ्गा पनि अत्यन्त सजिलो छ, तर सँगसँगै यो अत्यन्त महान तथा गम्भीर पनि छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। एकपटकको कुरा हो कि एउटा भारतवर्षमा एकजना व्यक्ति के गर्नुभएको थियो, जन्म ग्रहण गरेर, यानि कि जन्म भन्नाले जुन शरीरको जुन हाम्रो आत्मा त नित्य सनातन छ, तर शरीरको चाहिँ के हुन्छ, जन्म हुने गर्दछ। त जन्म लिएर एकजना व्यक्ति चाहिँ आउनुभएको थियो। त त्यो जन्म लिएर आएर उहाँको चाहिँ उहाँ एकदम इन्टेलिजेन्ट हुनुहुन्थ्यो। तर अनि उहाँले चाहिँ के सोच्नुहुन्थ्यो भने वास्तवमा यो जति पनि दुनियाँमा छ नि एकदमै राम्रोसँगले म्यानेजमेन्टहरू राम्रो भयो भने, सरकारहरू एकदमै राम्रा भयो भने, अनि त्यसपछिबाट विभिन्न काम कारबाहीहरू चाहिँ एकदम उत्कृष्ट भयो भने वास्तवमा के हुनसक्छ, यो सम्पूर्ण मानव जीवनको कल्याण हुनसक्छ भनेर उहाँ चाहिँ के गरिराख्नु भएको थियो, एकदम तयार भएर अगाडि बढिराख्नु भएको थियो। र विभिन्न आन्दोलनहरूमा के गर्नुहुन्थ्यो, उहाँ आन्दोलनरत हुनुहुन्थ्यो। हाम्रो पनि छ नि, आज पनि यहीँनिर हाम्रो के हुँदैछ, पुरा इलेक्सन भइरहेछ होइन। अनि त्यस्तै विभिन्न इलेक्सनहरू यो त्यसमा चाहिँ उहाँ के गर्नुहुन्थ्यो, एकदमै दौडिनुहुन्थ्यो। तर उहाँ एकदम मूर्ख जसरी होइन कि, उहाँ चाहिँ एकदम विद्वानको जसरी के गर्नुहुन्थ्यो, ट्रिट गर्नुहुन्थ्यो। वास्तवमा यसबाट हुन्छ कि हुँदैन त्यसको एनालाइसिस पनि के गर्ने हुन्थ्यो, एनालाइसिस पनि गरेर हिँड्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, एकजना उहाँको साथी आउनुभयो। उहाँको साथीले के गर्नुभयो, उहाँलाई चाहिँ के गर्नुभयो, खिचेर लिएर कहाँ जानुभयो, एकजना साधुको ठाउँमा लिएर जानुभयो। र जो साधुकोमा लानुभयो र उहाँ साधुलाई भेट्नु भइसकेपछि उहाँले के गर्नुभयो, आउने बित्तिकै जब उहाँले दण्डवत प्रणाम गर्नुभयो त उहाँले सिधै उयो के भन्नुभयो, आदेश दिनुभयो, तिमी पाश्चात्य देशमा गएर के गर, प्रचार गर भनेर भन्नुभयो सुरुमै। अनि त्यो देखेर एक त पहिलोचोटि नै उहाँ के हुनुभयो, छक्क पर्नुभयो। त्यसपछिबाट जब उहाँले के दिनुभयो, शिक्षा दिनुभयो। शिक्षा दिँदा के दिनुभयो भने वास्तविक धर्म भनेको के हो यसको विषयमा दिनुभयो कि मनुष्य जीवन के छ, शाश्वत छ? कोही मान्नुहुन्छ? हामीहरू सबैजना बाँचिरहन्छौँ कि मर्छौँ? को को मर्नुहुन्न कृपया हात उठाउनु होला।
हाम्रो टुङ्गो छैन, टुङ्गो छैन, भगवानको हुँ। भगवान्ले कतिखेर लानुहुन्छ टुङ्गो छैन।
जसले शरीर छोड्नु छोड्दिनँ भनेर भन्नुहुन्छ, यानि कि मेरो शरीर म चाहिँ यही जीवनमै मात्र बसिरहन्छु भन्ने लाग्छ, कृपया हात उठाउनु होला।
नयाँ लाउँदैन, कोही लाउँदैन।
हो, हामी सबैलाई थाहा छ जसले जन्म लिएर आएको छ त्यो अवश्य के हुन्छ? मर्दछ। त्यसैले भगवान्ले के भन्नुभएको छ? जातस्य हि ध्रुवो मृत्युर् ध्रुव जन्म मृतस्य च तस्मात् अपरिहार्यो अर्थे न त्वं शोचितुमर्हसि। यानि कि जो जन्मेको छ त्यो के हुन्छ? अवश्य मर्दछ। यदि मर्दछ भने यो जन्म र मृत्युको बिचमा चाहिँ के गर्नु पर्यो त उसले? भनेको अपरिहार्यो अर्थे, अपरिहार्य भनेको गर्नै पर्ने र अर्थे भनेको के हुन्छ? अर्थपूर्ण काम चाहिँ के गर्नुपर्छ उसले? गर्नै पर्छ। होइन भने उसको जीवन चाहिँ के हुन्छ? व्यर्थ मात्र भएर जान्छ। त यही कुरा उहाँले के गर्नुभयो? पहिलो कुरा यो कुरालाई बुझाउनु भयो र उहाँले भन्नुभयो कि आज एकजना नेता छ, एकजना नेता छ र एकजना नेताको सरकार छ, तर जब ऊ के अरे त्यो नेता ढलेर जान्छ त अर्को सरकार आउँछ, अनि एकले अर्कोलाई के गर्छ? थिचो र मिचो त भइ नै रहन्छ। तर वास्तविक मुक्ति भनेको यानि कि वास्तविक आनन्द भनेको चाहिँ के हो? यो सम्पूर्ण जड जगत जुन छ त्यहाँबाट मुक्ति प्राप्त गर्नु नै यानि कि भगवानको सेवा गर्नु नै के हो? वास्तविक के हो? यो मुक्ति हो भनेर के गर्नुभयो? उहाँले बुझाउनु भयो। अनि उहाँ के हुनुभयो? कन्भिन्स हुनुभयो। किन? किनकि उहाँलाई थाहा भयो कि यो जुन शरीर छ, शरीर त के छ? नश्वर छ। त यही नश्वर शरीरको लागि मनुष्यहरू एकले अर्कोलाई, अर्कोले अर्कोलाई के गर्छ? डोमिनेसन गरेर के भन्छ, आफू चाहिँ सुप्रिम बन्ने मात्र प्रोपेन्सिटी गरिरहेको छन्। यो उहाँले के गर्नुभयो? थाहा पाउनुभयो र पछिबाट गएर आफ्नो गुरु महाराजको आदेश पुरा गर्नको लागि के गर्नुभयो? पाश्चात्य देश पनि जानुभयो। पाश्चात्य देश जानुभयो र त्यहाँनिर गएर के गर्नुभयो? प्रचार गर्नुभयो। अनि प्रचार गरेर कस्ता व्यक्तिलाई प्रचार गर्नुभयो? एकदमै हिप्पीहरूलाई, जो चाहिँ के थिए? हो, उनीहरू चाहिँ यतिसम्म पनि थाहा थिएन कि वास्तवमा सामाजिक व्यक्ति भनेको कस्तो हुनुपर्छ, त्यो पनि थाहा थिएन। उनीहरू जहाँ खायो तिनीहरू छोडिदिने, अनि जस्तो लुगा पहिरे पनि हुन्छ। अनि आज एकजनासँग उनीहरू के गर्छन्? बस्छन् भने भोलि अर्को ठाउँमा अर्कोजनासँग बस्छन्। यो चाहिँ टोटली कस्तो? एउटा जनावर जस्तो हो। त त्यस्तो जनावर जस्तो व्यक्तिहरूलाई के गर्नुभयो? पुरै प्रचार गरेर के गर्नुभयो? उहाँहरूलाई वैष्णव बनाउनु भयो। त आजको श्लोकमा त्यो जो व्यक्ति हुनुहुन्छ, यानि कि जसले त्यसरी चेन्ज गर्नुभयो, उहाँ को हुनुहुन्छ? श्रील प्रभुपाद। जय श्रील प्रभुपाद की जय। त आजको श्लोकमा के भन्दै हुनुहुन्छ? अपि छेदसी पापेभ्यो, यानि कि पापीहरूमा पनि तिमी के हो? सर्वभक्षी पापी, एकदमै महापापी छौ भने पनि के हुन्छ? त्यो के महापापी भएको छौ भने पनि यदि दिव्य ज्ञान रूपी डुङ्गामा, चढ्यो भने, अब दिव्य ज्ञान भनेको के हो? दिव्य ज्ञान भनेको भगवद् गीतामा भगवान्ले के भन्नुभएको छ कि हामीले चाहिँ यो जुन शरीर र आत्मा, शरीर आत्मा र भगवान र आत्मा र शरीर, आत्मा र परमात्माको जुन रिलेसन छ, यसलाई नै वास्तवमा के हो? ज्ञान भनेको छ। योभन्दा अरू के हो? सबै अज्ञान हो भनेर भन्नुभएको छ। या सबै जति पनि जानिन्छ यो चाहिँ टेम्पोररीको लागि मात्र हो, शरीर निर्वाहको लागि मात्र हो, त्यहाँभन्दा अरू कुनै पनि काम छैन। त यो चाहिँ के हो? दिव्य ज्ञान हो। यदि यो दिव्य ज्ञान रूपी डुङ्गामा कोही पनि व्यक्ति के गर्छ? चढ्दछ भने, अब यो चढाउनको लागि के गर्नु पर्यो? गुरुको पास जानु पर्यो। र गुरु कस्तो हुनुपर्छ? श्रोत्रियम ब्रह्मनिष्ठम, यानि कि पूर्ण रूपमा गुरु परम्पराबाट आएको हुनु पर्यो र त्यो गुरु परम्पराबाट आएर अरूलाई के गर्नु पर्यो? शिक्षा पनि दिनु पर्यो। जसरी कसले गर्नुभयो? श्रील प्रभुपादले गर्नुभयो। त्यसैले प्रभुपादको यहाँनिर प्रभुपादको एक्जाम्पल के छ, एकदमै सुइटेबल छ, किनकि उहाँले जति ती हिप्पीहरू जो एकदमै पापी थिए उनीहरूलाई पनि के गर्नुभयो, तारिदिनु भयो, जसले गर्दाखेरि अहिले विश्वभरि नै के गरिरहेछ, विश्वभरि नै प्रचार प्रसार भइरहेछ। कसको? श्रीमद् भगवद् गीता, श्रीमद् भागवतम, श्री चैतन्य चरितामृत लगायत सम्पूर्ण दिव्य हाम्रा वैदिक ग्रन्थहरूको चाहिँ के भइरहेछ, प्रचार भइरहेको छ। त यो अहिलेको समयमा मात्र भएको थियो र? अब हेर्नु त, अहिलेको समयमा मात्र यसरी व्यक्तिहरू तरेका हुन्? होइन। योभन्दा अगाडि तपाईँलाई थाहा छ रत्नाकर को थिए?
डाकु।
डाकु। त रत्नाकर कसरी उयो बन्नुभयो? वाल्मीकि कसरी बन्नुभयो? हो, जब नारद मुनि यानि कि गुरुलाई भेट्नुभयो, जब गुरुले के गर्नुभयो, ज्ञान दिनुभयो, त्यसपछिबाट के गर्नुभयो, रत्नाकर जस्तो डाकु पनि के हुनुभयो, वाल्मीकि जस्तो महान के भन्छ ऋषि बनेर श्री रामायणको के गर्नुभयो, लेखन गर्नुभयो। त्यस्तै अर्को मृगारी, थाहा छ मृगारी? सुन्नु भएको छ? मृगारी हो, मृगारी पनि के थियो, एकदमै एकदमै के थियो, जब उहाँ कस्तो हुनुहुन्थ्यो भने जब कुनै पनि पशु छ नि, त्यो पशुलाई पहिला के गर्नुहुन्थ्यो, बाणले हान्नुहुन्थ्यो। अनि बाणले हानिसकेपछि उसलाई पूर्ण रूपमा मार्ने होइन कि, अनि आधी मात्र घाइते बनाएपछि अनि यसरी पुरै छटपटाउँछ। त्यसपछिबाट ऊ चाहिँ त्यो छटपटाएको हेरेर चाहिँ एकदमै आनन्द लिनुहुन्थ्यो। अनि एक दिन नारद मुनि आएर उहाँलाई भन्नुभयो, अरे तिमी मार्छौ भने कि पुरै मार कि मार्दै नमार। अनि किन यसले यो के, यो त एकदमै साधु छ, साधु व्यक्तिले मलाई अझै के गरिरहेछ, मार भन्दैछ, यसमा केही न केही के छ, रहस्य छ। उहाँले के गर्नुभयो, प्रश्न सोध्नुभयो। त प्रश्न सोध्ने क्रममा उहाँले के गर्नुभयो, वास्तविक ज्ञानको के गरिदिनु भयो, उजागर गरिदिनु भयो। जसको कारणले पछि नेक्स्ट टाइम जब उहाँ नारद मुनि आउनुभयो त्यतिखेर उहाँले के गर्नुभएको थियो थाहा छ? त आफू अगाडि जुन कमिलाहरू हिँडिरहेको हुन्छ नि, त्यसमा पनि टेकिन्छ कि भनेर आफ्नो जुन च्यादर छ पहिला त्यसलाई बिछ्याउनु भयो, त्यसपछिबाट च्यादरमाथि चाहिँ आफूले के गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो नारद मुनिलाई। हो, यतिसम्म के गर्नुभएको थियो, बदलिनु भएको थियो। त यसरी के हुनुपर्छ, एकपछि अर्को एकपछि अर्को चाहिँ के गर्ने गर्छ, चेन्ज के भन्छ, एकदमै निकृष्ट व्यक्ति भए पनि उत्कृष्ट बन्न सक्दछ। त यसमा हामीले के भूमिका देख्यौँ? सबैभन्दा ठुलो भूमिका कसको रहेछ? गुरुको। त गुरु कस्तो हुनुपर्छ? गुरु गुरु परम्पराबाट पूर्ण रूपमा आएको हुनुपर्दछ। त हाम्रो गुरु परम्पराहरू मध्ये कतिवटा हाम्रो सम्प्रदायहरू छन्? चारवटा सम्प्रदाय। चारवटा सम्प्रदाय के के हुन्? श्री सम्प्रदाय, ब्रह्म माधव गौडीय वैष्णव सम्प्रदाय, अर्को के छ? निम्बार्क सम्प्रदाय यानि कि चार कुमार सम्प्रदाय, अर्को रुद्र सम्प्रदाय। रुद्र सम्प्रदाय यानि कि स्वयं भगवान शिवजी, भगवानले प्रेरित गरेर भगवान शिवजीद्वारा प्रदत्त जो सम्प्रदाय छ त्यसलाई के भनिन्छ? रुद्र सम्प्रदाय भनिन्छ। र त्यसलाई कसले उयो प्रचार गर्नुभयो? विष्णु स्वामीले गर्नुभयो, प्रचार प्रसार गर्नुभयो। अर्को छ श्री सम्प्रदाय। श्री सम्प्रदाय कसलाई भनिन्छ? श्रीको अर्थ के हो? लक्ष्मी हो। त लक्ष्मीजीद्वारा प्रदत्त जो सम्प्रदाय छ त्यसलाई भन्छ श्री सम्प्रदाय। पछिबाट आएर रामानुजाचार्यले के गर्नुभयो? प्रचार गर्नुभयो, जसले गर्दाखेरि रामानुज सम्प्रदाय अथवा श्री सम्प्रदाय भनेर जान्ने गरिन्छ। अर्को छ हाम्रो ब्रह्म माधव गौडीय वैष्णव सम्प्रदाय यानि कि ब्रह्म सम्प्रदाय पनि भन्ने गरिन्छ। यो सम्प्रदाय कस्तो हो कि यसले हामी स्वयं ब्रह्माजीद्वारा चाहिँ के गर्छ, प्रदत्त जो सम्प्रदाय छ यसलाई ब्रह्म सम्प्रदाय भनिन्छ। पछिबाट आएर जो माधवाचार्य उहाँले के गर्नुभयो, प्रचार गर्नुभयो। त्यसैले हामीलाई ब्रह्म माधव र गौडिया भनेको गौड प्रदेशमा छ, जुन गौड प्रदेश छ त्यहाँनिरबाट स्टार्टिङ भएको कारणले गर्दाखेरि ब्रह्म माधव गौडिया वैष्णव भनेर हामीलाई के गर्छ, चिन्ने गर्दछ। अब को छुट्नुभयो? चार कुमार सम्प्रदाय हो। त चार कुमार सम्प्रदाय भनेको कुन चाहिँ हो?
ब्रह्माको मानस पुत्र मनद्वारा जो प्रकट हुनुभएको सबैभन्दा पहिलो व्यक्तिहरू को हुन्? चारजना व्यक्तिहरू हुनुहुन्थ्यो, सनक, सनन्दन, सनातन र सनत कुमार। त्यो चारजना व्यक्तिहरूलाई चाहिँ के कसले दिनुभयो ज्ञान? त्यो चारजना व्यक्तिहरूले जब भगवान्बाट ज्ञान प्राप्त गर्नुभयो र त्यहाँबाट जब उहाँले प्रचार गर्नुभयो अनि त्यसलाई विशेष गरी प्रचार गर्ने चाहिँ को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो विशेष गरी प्रचार गर्ने? चार कुमारको निम्बार्काचार्य हो। त निम्बार्काचार्यले प्रचार गर्नुभएको कारणले यसलाई निम्बार्क सम्प्रदाय पनि भनिन्छ। त यति यी सम्प्रदायबाट आएका कोही पनि व्यक्तिहरूबाट के गर्न सक्नुहुन्छ? तपाईँहरूले पूर्ण ज्ञान चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त योबाट लिएको ज्ञान चाहिँ हामीले के गर्न सक्छौँ? लिन सक्छौँ। र यो ज्ञानले चाहिँ हामीलाई के गर्छ? पूर्ण रूपमा हामीलाई भगवत धामसम्म लानको लागि के गर्छ? सहायता पुर्याउँदछ। त्यसो भए अब हामीले यो त जान्यौँ कि गुरुका कस्तो हुनुपर्दछ। अब यसमा हामी हेर्छौँ कि गुरु त भगवानको कृपा प्राप्त गर्नका लागि के हुन्छ? पहिला कसलाई खुसी बनाउनु पर्छ? अस्ति राधा अष्टमीमा हामीले के सुन्यौँ? राधा अष्टमीमा हो
श्री चैतन्य
होइन, जब भगवान श्रीकृष्णलाई यदि तपाईँ खुसी बनाउन चाहनुहुन्छ भने सर्वप्रथम हजुरले राधारानीलाई के गर्नुपर्छ? खुसी बनाउनुपर्छ। र राधारानीलाई खुसी बनाउनको लागि राधारानीको सखीहरूलाई खुसी बनाउनु पर्यो। त राधारानीको सखीहरूलाई खुसी बनाउनको लागि के गर्नु पर्यो? गुरुलाई खुसी बनाउनु पर्यो। त गुरुलाई खुसी बनाउनको लागि के गर्नुपर्छ? गुरुको आदेशलाई के गर्नुपर्छ? पालन गरेर गुरुलाई खुसी बनाउनुपर्छ। र गुरुको आदेशमा नै के हुन्छ? गुरुको कृपा पनि हुन्छ। गुरुको आदेशमा नै गुरुको के हुन्छ? कृपा पनि हुन्छ। कसरी हुन्छ यसलाई हामी हेरौँ। जस्तो श्रील प्रभुपाद जब श्रील प्रभुपादलाई के भन्नुभएको थियो? तिमी गएर पाश्चात्य देशमा गएर प्रचार गर। त श्रील प्रभुपाद पुरै इन्डियाभरि जब उहाँले सन्यास पनि लिइसक्नु भएको थियो र पनि के गर्नुभएको थियो? पुरै इन्डियाभरि घुमी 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 प्रचार गरिराख्नु भएको थियो। ब्याक टु गड हेड पनि प्रचार गर्नुहुन्थ्यो। अन्य अन्य विभिन्न पत्रिकाहरूबाट विभिन्न लेखहरू लेखेर विभिन्न व्यक्तिहरूलाई प्रचार पनि गर्नुहुन्थ्यो। तर पनि कहिले पनि प्रचार भएको थिएन। त एक दिनको कुरा हो कि प्रभुपादलाई के गर्यो, एकजना एउटा ठुलो बैल हुन्छ नि, बैल भन्नाले गोरुले चाहिँ पछाडिबाट के अरे हानिदियो र लगभग 2 फिट झन्डै माथि जति उहाँ चाहिँ के गर्नुभयो, माथि यसरी उठ्नुभयो र के अरे थचारिनु भयो। जब कि उहाँ लगभग 78 79 वर्षको हुनुहुन्थ्यो। अब सुन्नुहोस्, त्यतिखेरको उमेरमा तपाईँहरू पनि पुग्नु भएको होला, यहाँनिर माताजी प्रभुजी माताजीहरू हुनुहुन्छ। त त्यतिखेरको उमेरमा यदि कोही व्यक्तिलाई 2 फिट माथि उठाएर तल थेचारिन्छ भने कति सानो पीडा हुन्छ होला, सोच्नु भएको छ कहिले? यदि हामीलाई अहिलेको भर्खरको यङ एजमा पनि यदि त्यो भयो भने अत्यन्त धेरै पीडा हुन्छ भने त्यस्तो अवस्थामा कस्तो भएको थियो होला? त उहाँले के गर्नुभयो, उहाँले यो सम्झिनु भयो कि वास्तवमा मेरो गुरु महाराजले मलाई भनेको कुरा मैले के गरेको छैन, पालना गरेको छैन, त्यही भएर यो सबै कुराहरू आइरहेको छ। त उहाँले के गर्नुभयो, गुरु महाराजले के भन्नुभयो त पाश्चात्य देश गएर प्रचार गर्नु। त उहाँ के गर्नुभयो, तुरुन्त सबै बेली बिस्तर बटुल्नुभयो। त्यसपछिबाट विभिन्न के भन्छ जलदूत नाम गरेकोमा जुन जहाज थियो त्यसमा मिलाउनु भयो। त्यसपछिबाट तुरुन्त जब अमेरिका गएर प्रचार गर्न थाल्नुभयो नि, त्यसपछिबाट हेर्नुहोस् विश्वभरि नै प्रचार भयो। त अहिले हामी जति के अरे भगवान्को गुणगान गाउँदछौँ त्यति नै हामी प्रभुपादको पनि गुणगान गाउँदछौँ। त यसमा कम्पिटिसन छ। भक्तले भगवान्को गुणगान, भक्तले भगवान्को गुणगान गाउनुहुन्छ भने भगवान्ले भक्तको कसरी गुणगान हुन्छ त्यो कुरामा के गर्नुहुन्छ, जहिले पनि कसरी म सेवा गर्न सक्छु योपट्टि अगाडि बढ्नुहुन्छ। त्यसैले हामीले यो सोच्नु हुँदैन कि हामीलाई भगवान्ले कति कृपा गर्नुभयो। यदि तपाईँले गुरुको आदेशद्वारा यदि भगवान्को सेवा गरिराख्नु भएको छ भने अवश्य तपाईँलाई जुन क्रेडिट प्राप्त गर्नुपर्ने हो अवश्य त्यो प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। त्यो एकपटकको कुरा हो। यो हाम्रो यही जुन श्री सम्प्रदाय छ, श्री सम्प्रदायमा एउटा श्रीरङ्गम भन्ने थाहा छ हजुरहरूलाई? हो, त्यो श्रीरङ्गम भन्ने ठाउँमा श्रीरङ्गम भन्ने ठाउँमा जब रामानुजाचार्यले के गरिराख्नु भएको थियो, प्रचार गरिराख्नु भएको थियो रामानुजाचार्यले। अनि त्यसपछिबाट उहाँले एक दिन हेर्नुभयो कि श्रीरङ्गमको जुन के अरे मन्दिर छ त्यहाँनिर चाहिँ कुनै पनि अलिकति त्यो त धेरै माथि छ नि होइन, अग्लोमा भएको कारणले गर्दाखेरि त्यहाँनिर कोही गएर प्रचार के अरे भगवान्लाई चाहिँ कुनै पनि पूजा आरती राम्रोसँगले भइरहेको छैन। त उहाँको जो रामानुजाचार्य हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति दुखी हुनुहुन्थ्यो। अनि एक दिन उहाँले जब उयो गरिराख्नु भगवान्को ग्लोरिफिकेसन गरेर अरूलाई सुनाइराख्नु भएको थियो, त्यतिखेर उहाँ चाहिँ के गर्नुभयो, अकस्मात रुनुभयो, अकस्मात रुनुभयो। अनि त्यसपछिबाट सबै शिष्यहरूले भन्यो, अरे हाम्रो गुरुदेवलाई के भयो, किन यसरी रुनुभयो? अनि त्यसपछिबाट सबैजनाले गएर गुरुदेवलाई गएर सोधे त उहाँले रामानुजाचार्यले भन्नुभयो, जुन चाहिँ हाम्रो यो श्रीरङ्गम छ त्यहाँनिर के भएको छ, डिटी त छ, तर त्यहाँनिर गएर भगवान्लाई सेवा आरती गर्ने अनि त्यसपछिबाट विभिन्न फुलहरू चढाउने त्यो कहिले पनि कसैले पनि गरेको छैन। त भगवान्को सेवा पूजा नहुनु भनेको एकदमै यो चाहिँ के हो, अपराधपूर्ण कार्य हो। त्यसैले वहाँनिर गएर चाहिँ कसैले सेवा गरोस् भनेर विभिन्न शिष्यहरूलाई भन्नुहुन्छ। त्यसमा एकदमै पुरै के भन्छ धेरै प्रकाण्ड विद्वान विद्वान शिष्यहरू पनि थिए र नर्मल शिष्यहरू पनि थिए। त विभिन्न शिष्यहरूलाई भन्नुभयो। अनि कसैलाई सबै शिष्यहरूलाई भन्दाखेरि वहाँनिर गएर प्रचार के अरे भगवान्को सेवा गर्ने त सबैजना के गर्नुभयो, सेवा गर्नको लागि कोही पनि के हुँदैन, तयार हुँदैन। अलिकति सेवा अलिकति बढी भयो भने प्रभुजी उहाँलाई हेर्नु न, उहाँलाई सुतिराख्नु भएको छ, प्रभुजी उहाँलाई हेर्नु नि, उहाँ यसो गरिराख्नु भएको छ। त वास्तवमा उहाँले कसैले पनि सेवा गर्नलाई त्यति मान्नु भएन। त एक दुईजनालाई शिष्यहरूलाई भन्नुभयो, कसैले भन्नुभयो म त के अरे जो रामानुजाचार्य गुरु हुनुहुन्छ म गुरुप्रति अत्यन्त आसक्त छु, त्यही भएर म गुरुलाई छोड्न सक्दिनँ, त्यही भएर म जाँदिनँ, यो रिजन दिनुभयो। विभिन्न रिजन हुन्छ नि होइन, किन सेवा गर्दैन भन्दाखेरि कतिवटा हुन्छ नि, त्यस्तै उहाँले दिनुभयो। अनि अर्कोले दिनुभयो, अर्कोले के भन्नुभयो कि म चाहिँ क्षेत्रसम्म कुनै पनि ठाउँको एरियामा योभन्दा म बाहिर जान्न भनेर चाहिँ कसैले आफूले आफूलाई कमिट गर्दछ भने त्यसलाई क्षेत्र सन्यास भन्छ। त कसैले क्षेत्र सन्यास लिनुभयो, मैले त क्षेत्र सन्यास लिएको छु, योभन्दा म बाहिर जान सक्दिनँ, त्यसैले म के गर्दिनँ, उहाँ गएर सेवा गर्दिनँ। त कसैले के भने, कसैले के भने, तर अन्तिममा एकजना अनन्त नाम गरेको के गर्नुभयो, आउनुभयो, व्यक्ति आउनुभयो अनि भक्त आउनुभयो र उहाँले के गर्नुभयो, आएर भन्नुभयो गुरुदेव जस्तो सुकै परिस्थितिमा पनि म के गर्छु, भगवान्को सेवा गर्न म जान्छु हजुरको आदेशमा। त उहाँले के गर्नुभयो, तुरुन्त जसरी उहाँहरूको के छ जम्मा 12 जना आलवारहरू हुनुहुन्छ है, उहाँहरूले 12 जना आलवार मध्येमा तुरुन्त रामानुजाचार्यले यस्तो आशीर्वाद दिनुहुन्छ कि आजबाट तिमीलाई अनन्त आलवार भनेर चिनिनेछ। तुरुन्त उहाँले आलवार बनाइदिनुहुन्छ। अनि त्यसपछिबाट उहाँलाई पठाउन लाग्नुहुन्छ, तर पठाउन पनि कन्डिसन थियो। पठाउन लाग्दाखेरि उहाँको माताजी चाहिँ के गर्नुहुन्थ्यो, भर्खरै डेलिभरी हुन्थ्यो, मतलब के भन्छ शिशु चाहिँ गर्भैमा हुनुहुन्थ्यो। अनि त्यतिकै त्यस्तो अवस्थामा उहाँनिर तपाईँहरू कसरी जानुहुन्छ भनेर अन्य व्यक्तिहरूले सोद्धाखेरि भन्नुभयो यो त अझै अपर्च्युनिटी हो। किन? किनकि जब उहाँ शिशु गर्भमा छ त हामीलाई पहाड चढ्न सजिलो हुन्छ, त पहाड चढेर हामी गयौँ भने त फेरि अब अर्को शिशु बाहिर जन्मिसकेपछि त उसलाई पनि बोक्नु पऱ्यो, उसको सामान पनि बोक्नु पऱ्यो, आफूलाई पनि बोक्नु पऱ्यो, आफ्नो सामान पनि बोक्नु पऱ्यो, त झन् धेरै गाह्रो हुन्छ नि। त्यसैले भन्नुभयो होइन हामी चाहिँ अहिले नै जान के छ एकदम उपयुक्त छ। त गुरु आदेश तुरुन्त मानेर के गर्नुभयो, उहाँहरू जानुभयो। जब उहाँ पुग्नुभयो त्यसपछिबाट दैनिक रूपमा चाहिँ के गर्नुहुन्थ्यो, उहाँले भगवान्लाई फुलको मालाहरू उनेर के अरे भगवान्लाई सेवा पूजा गर्नुहुन्थ्यो दैनिक। त उहाँलाई लाग्यो कि कुनै कुनै बेला त्यहाँनिर चाहिँ फुलहरू चाहिँ के गर्छ मुर्झाएर सुकेर जान लागेको थियो। त यो के अरे पर्याप्त रूपमा पानी नभएको कारणले उहाँहरूले सोच्नुभयो कि एउटा के छ, एउटा पोखरी खनौँ। त पोखरी खनिसकेपछि त्यो पोखरीमा यदि हामीले के जमायौँ, पानी जमायौँ भने त हामी विभिन्न के अरे फुलहरूलाई समय समयमा पानी दिन सक्छौँ, त फुलहरू राम्रोसँगले उयो हुन्छ। त उहाँले के गर्नुभयो, पोखरी खन्नुभयो। त पोखरी खन्ने क्रममा माताजी त के हुनुहुन्थ्यो, गर्भिणी हुनुहुन्थ्यो, र पनि के गर्नुभयो, माताजीले लगेर माटो फाल्नुहुन्थ्यो, त प्रभुजी के गर्नुहुन्थ्यो, खन्नुहुन्थ्यो। त खन्ने क्रममा माताजीले एकछिन के अरे जो रङ्गनाथ भगवान् हुनुहुन्छ उहाँलाई एकदमै दया लागेर आयो। अनि दया लागेर आएर उहाँले के गर्नुभयो, एउटा कुनै बच्चाको भेष गरेर आएर उहाँलाई भन्नुभयो कि म चाहिँ के गर्छु, म चाहिँ तपाईँको यो यहाँबाट जुन माटो छ यसलाई म फालिदिन्छु अनि तपाईँलाई सजिलो हुन्छ। त उहाँले छेउबाट चाहिँ त्यसरी फालिदिनु भयो, जुन चाहिँ कुरा उहाँलाई के हेर्न अनन्त अलवारलाई थाहा थिएन। अनि त्यसपछि एउटा उहाँले हेर्नुभयो जो श्रीमती छ उता तुरुन्त तुरुन्त आइरहेछ, तिमीले के ठिकसँग गरिरहेछौ सेवा भनेर उहाँले जब सोध्नुभयो त उहाँले भन्नुभयो कि एकजना व्यक्ति चाहिँ आएर मलाई सेवा गर्नलाई यसरी हेल्प गरिराख्नु भएको छ, त तिम्रो सेवा हामीले गर्ने सेवा उसलाई दिनु हुँदैन, त्यसैले सेवा उसले जो गरिराख्नु भएको छ उहाँलाई के गर्नु, जानु भनिदिनुहोस्। अनि उहाँले भन्नुहुन्छ, अनि माताजी आएर भन्नुहुन्छ त उहाँ जानुहुन्न। अनि त्यसपछिबाट फेरि उहाँ आफै स्वयं गएर भन्नुहुन्छ कि तपाईँ गइहाल्नुहोस्, त्यतिखेर पनि जानुहुन्न। त उहाँले के गर्नुहुन्छ, आफूले जुन त्यो खन्दै गरेको त्यो उयो छ नि लट्टु उयो के भन्छ खन्ती, त्यही लिएर उहाँलाई के गर्नुहुन्छ, त्यो पिट्नको लागि दौडिनुहुन्छ। त सिधै मन्दिरको छेउमा पुगिसकेपछि उहाँले यसरी के भन्छ भेट्नलाई अलिकति गाह्रो हुन्छ, त आफ्नो त्यो जुन खन्ती छ त्यसलाई फालिदिनुहुन्छ है। अनि त्यो फालिदिइसकेपछि उहाँको के हुन्छ, यस्तो ठोडीमा लाग्छ, जसको कारणले त्यहाँनिर चाहिँ उहाँको चाहिँ घाउ हुन्छ। तर त्यहाँनिर एकछिनमै त्यो मन्दिरदेखि उतापट्टि नदेखेको कारणले उहाँले हेर्नुहुन्छ कि उहाँ चाहिँ अब भागिसक्नुभयो। त उहाँ आएर आफ्नो फेरि के सेवा गर्न थाल्नुहुन्छ। अनि त्यतिखेरै वहाँनिरको जो अनन्त जो मन्दिरको पुजारी हुनुहुन्छ, पुजारी आउनुहुन्छ र भन्नुहुन्छ कि तपाईँलाई चाहिँ भगवान् रङ्गनाथले के गर्नुभएको छ, बोलाउनु भएको छ कि तपाईँ चाहिँ यहाँनिर अहिले तुरुन्त आउनुहोस्। त उहाँले भन्नुभयो म यहाँनिर माला बुनिरहेको छु, त म यो मालाको नसकिकन के गर्दिनँ, म के अरे त्यतातिर आउँदिनँ अहिले। त उहाँले भन्नुभयो कि तत्काल बोलाइराख्नु भएको छ, भगवान्सँग उता जानुभयो, सो भन्नुभयो, त भगवान्ले भन्छ तत्काल बोलाइरहेको छ, तिमी जसरी पनि आऊ भनेर भन्नुभयो। त भगवान् फेरि उहाँ भक्तले भन्नुहुन्छ होइन यो माला नसिद्धिकन म आउँदिनँ। त भगवान्ले भन्नुभयो यदि त्यो माला ल्यायो भने, यदि तिम्रो त्यो माला नसिद्धिकन तिमी आयो भने तिम्रो माला पनि एक्सेप्ट गर्दिनँ। र उहाँ फेरि आउनुहुन्छ, यतातिर भन्नुहुन्छ, अनि उहाँले भन्नुहुन्छ कि तपाईँको माला एक्सेप्ट गर्दिनँ। अनि उहाँ को हुनुहुन्छ? मलाई यो माला उनेर गर्न लगाउने भनेको हाम्रो के हो, गुरुजी हुनुहुन्छ। म गुरुको आदेश पालना गरिरहेको छु। त मेरो गुरुको आदेशको बिचमा भगवान्ले जुन दिनुभएको आदेश छ त्यो ठिकै छ, तर अहिले होइन। त यसो भनिसकेपछि भगवान् के हुन्छ, एकदमै क्रोधित हुनुहुन्छ। अनि भगवान्ले फेरि भन्नुहुन्छ कि तपाईँ यो ठाउँ नै छोडेर जानुहोस्। अनि त्यसपछिबाट फेरि उहाँले भन्नुहुन्छ, भक्तको भाव हो, त भक्तले फेरि भन्नुहुन्छ कि यो ठाउँलाई म छोडेर जाने एकजना के भन्छ के अरे कोठा भाडेदार, एकजना भाडेदारले अर्को भाडेदारलाई के गर्दैन, के भन्छ तिमी छोडेर जाऊ भनेर यदि हप्काउँछ भने कुनै ठुलो कुरो हो र होइन। तर यदि मलाई गुरुदेवले मलाई भन्नुहुन्छ भने म के गर्छु, तुरुन्त जान्छु। यसरी उहाँले भनिसकेपछि उहाँलाई देखेर के गर्नुहुन्छ, भगवान् पनि एकदमै प्रसन्न हुन्छ। त जब उहाँले माला लिएर जानुहुन्छ त भगवान्लाई लगाइदिनुहुन्छ, अनि हेर्नुहुन्छ कि उहाँको ठोडीमा चाहिँ एकदमै के भन्छ घाउ भएको। त उहाँ एकदमै दुखित हुनुहुन्छ कि म जुन भगवान्को सेवा गर्न आएको थिएँ त उही भगवान्लाई मैले के गरेँ, दुःख दिएँ। त यो देखेर उहाँले के गर्नुहुन्छ, सोध्नुहुन्छ कि म यो घाउलाई कसरी अब ठिक बनाउन सक्छु। त उहाँले भन्नुहुन्छ हरेक भक्तको जुन जुन चरण छ नि, चरणको जुन धुली छ त्यसलाई चाहिँ ल्याएर मुछेर मेरो यसमा लगाइदेऊ त के हुन्छ, मेरो यो घाउ ठिक हुन्छ। त भगवान्को पनि कृपा हेर्नुहोस्। त्यसैले हामी जति पनि भगवान्को लागि अर्पण गर्छौँ नि, एउटा फुल ल्याउँछौँ, एउटा पत्ता ल्याउँछौँ, त्यसैले भन्नुभएको छ नि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, यानि कि पत्र पुष्प फल जल तपाईँ जे पनि अर्पण गर्नुहुन्छ प्रेमपूर्वक भावपूर्वक यदि तपाईँ अर्पण गर्नुभयो भने त्यो भगवान्ले के गर्नुहुन्छ, स्वतः एक्सेप्ट गर्नुहुन्छ। र हामीहरूले जति पनि गर्छौँ नि त्यो सम्पूर्ण भगवान्कै लागि हुनुपर्छ। त यसरी चाहिँ के गर्नुभयो, उहाँले पूर्ण रूपमा कृपा प्राप्त गर्नुभयो। त यस्तो कृपा तपाईँहरूलाई प्राप्त हामी के अरे साधारण व्यक्तिलाई प्राप्त हुनसक्छ र, तर गुरुको आदेशको कारणले गर्दाखेरि यो कृपा उहाँहरूले प्राप्त गर्नुभयो। जस्तो श्रील प्रभुपाद र हाम्रा जति पनि आचार्यहरू छन् सबैजना के छन्, गुरुको आदेश अनुसार नै चलिरहेका छन्। त हामीले यो जान्नुपर्छ कि गुरुको के छ, इच्छा के छ, त्यो चाहिँ हामीले जान्न सबैभन्दा जरुरी छ। त जस्तो कि श्रील प्रभुपादलाई श्रील प्रभुपादको गुरु महाराजले के आदेश दिनुभएको थियो कि उहाँले भन्नुभयो कि यदि तिमीसँग अलिकति पनि पैसा छ भने के गर, सर्वप्रथम तिमी बुक्स के गर, प्रिन्ट गर, त्यसपछि गएर डिस्ट्रिब्युट गर। तिमी यो एकजना मात्र होइन, घर घर गएर हरेक व्यक्तिलाई के गर, बुक के गर, प्रचार गर। र चैतन्य महाप्रभुले भन्नुभएको छ नि पृथ्वी याता, यानि कि हरेक गाउँ गाउँमा घर घरमा चाहिँ के गर, सङ्कीर्तनको के गर, प्रारम्भ गर। यसलाई चाहिँ के गर, सम्पूर्ण जन जनमा के अरे फैलाऊ।
यही कुरा चाहिँ के गर्नुभयो प्रभुपादले यो फैलाउनु भयो। र बुक कति शक्तिशाली छ तपाईँलाई म एउटा भौतिक उदाहरण दिन्छु। जस्तो कि अहिलेको जुन क्रिस्चियनिटी छ नि, क्रिस्चियनिटीको उनीहरूले के गर्छन्, बुक जति पनि छ उनीहरूले स्पोन्सर गरिदिन्छ अनि त्यसपछिबाट हरेक घर घरमा थमाइदिन्छ। त हाम्रो शास्त्र त कसैले के भन्छ फ्रीमा दिँदैन। अनि उनीहरू के गर्छन्, जुन फ्रीमा आएको छ त्यो त पढ्न मिल्यो नि त, अनि अलिअलि अलिअलि पढ्दै पढ्दै विश्वभरि नै के गरिरहेको छ, क्रिस्चियनिटी पनि फैलिरहेको छ। अब अर्को उदाहरण हेरौँ। अर्को उदाहरण यो जुन माओवादी जुन छ नि, माओइस्ट, उनीहरू कहिले पनि चाइनाबाट यहाँनिर नेपालमा आएको होइन, या चाइनाको जुन माओइजम छ तिनीहरू पनि त्यहाँनिर गएर सबैको घर घरमा गएर तपाईँ यसो गरेर भनेर कसैले भनेको होइन। मात्र उनीहरूले के गरे, उनीहरूले पुस्तक निकाले, पुस्तकलाई टन्नै निकालेर प्रचार गरिदियो बस। अहिलेको हाम्रो जुन श्रील प्रभुपादले जुन यो उयो गर्नुभएको छ नि मिसन, यो पनि बुक डिस्ट्रिब्युसन मिसन नै हो। हेर्नुहोस्, विश्वभरि नै प्रचार भएको छ, विभिन्न विश्वको 162 भन्दा बढी भाषामा के भन्छ बुक डिस्ट्रिब्युसन भएको छ। के को कारणले? प्रचार यही हो। र बुकको कारणले नै हामी सबैजना भक्त भएर आएको हो, बुककै कारणले। जस्तो कि हाम्रो श्रद्धेय his holiness Radhanath Swami महाराज एक दिन के गर्नुभयो, उहाँ आउनुभएको थियो कि उहाँ चाहिँ हिमालयमा विशेष गरी के गर्नुहुन्छ, सानो बच्चैमा गएकोले हिमालयमा गएर तपस्या गरेर चाहिँ के गर्नु चाहनुहुन्थ्यो, भगवान्लाई दर्शन गर्न चाहनुहुन्थ्यो, त पाउनु भएको थिएन। त श्रील प्रभुपाद के गर्नुभयो, जुन दिन त्यहाँनिर जानुभयो, मलाई लाग्छ कोलकाता, यो उयो पनि हुनसक्छ, मिस्टेक हुनसक्छ, हेर्नुहोला, दिल्ली या कलकत्ता, त्यहाँनिर चाहिँ उहाँका केही शिष्यहरूले, केही व्यक्तिहरूले भने कि यहाँ चाहिँ एकजना अमेरिकनमा प्रचार गरेको स्वामी महाराज आउनुहुन्छ र उहाँले चाहिँ के गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ। यो सुनेर के गर्नुभयो, उहाँ महाराज पनि, गुरु महाराज पनि के गर्नुभयो, त्यहाँनिर आउनुभयो। त्यहाँनिर आएर हेर्नुभयो, त्यहाँनिर विभिन्न बुकहरू के गरिरहेको थियो, राखिएको थियो, प्रचार हुन्छ भनेको सुनेको थियो, 10 दिन जति प्रचार हुन्छ भनेर। अनि उहाँले के गर्नुभयो, बुक त देख्नुभयो, तर पैसा लिएर के छैन, कुनै पैसा तिरेर किन्नको लागि पैसा थिएन। त उहाँले के गर्नुभयो, बुकको लागि चाहिँ के गर्नुभयो, पहिला गएर आफूले भिक्षा माग्नुभयो सबैजनासँग। अनि भिक्षा मागेर लिएर आएको जुन पैसा छ त्यो पैसाले के भन्छ श्रीकृष्ण बुक किन्नुभयो। श्रीकृष्ण बुक किनिसकेपछि अनि उहाँले के गर्नुभयो, पढ्न त लाग्नु भएको थियो, तर अनि प्रभुपाद आइपुग्नुभयो। प्रभुपाद आएपछि उहाँले के भन्छ साधुहरूको चरण के भन्छ, भक्तपाद पद धुली आर भक्तपदे जल भक्त भुक्त अवशेष तिनो महाबल हो। त प्रभुपादको के गर्नुभयो, उहाँले चरण स्पर्श गरिदिनु। चरण स्पर्श गरेपछि विभिन्न अब त्यहाँ प्रभुपादका त विभिन्न सेक्युरिटीहरू त एकदम मुस्टन्डाहरू थिए, त उहाँले के गर्नुभयो, ए हट हट, सबजनालाई हटाउनु भयो, त उहाँलाई पनि हटाइदिनु भयो। अनि प्रभुपादले यसो हेर्नुभयो कि वास्तवमा यो व्यक्ति को हो, प्रभुपादले चिनिसक्नुभयो। त प्रभुपाद जब उहाँनिर के अरे मञ्चमा जानुभयो, अनि त्यसपछिबाट त्यत्रो पुरै जमात जुन थियो, जमातको बिचबाट भन्नुहुन्छ तिमी व्यक्ति तिमी आऊ। तर सबजनाले यताउति हेऱ्यो यताउति हेऱ्यो, महाराजले पनि हेर्नुहुन्थ्यो, कसैलाई बोलाउनु भएको पनि सिधा उहाँलाई इन्डिकेसन गर्नुभयो। त्यसपछिबाट उहाँलाई बोलाएर आफ्नो छेउमा राख्नुभयो र पूर्ण रूपमा के दिनुभयो, प्रचार गर्नुभयो। उहाँले के गर्नुभयो, सङ्कीर्तन गर्नुभयो, कीर्तन गर्नुभयो, प्रचार गर्नुभयो। अनि प्रचार गरिसकेपछि अनि त्यसपछिबाट उहाँ के भन्छ, उहाँले के गर्नुभयो, त्यही 10 दिनभित्रमा चाहिँ के गर्नुभयो, त्यो बुक्स लिएर जानुभयो। अनि त्यसपछिबाट हिमालयतिर गएर पढ्नुभयो सबै। त्यो बुक्स जब पढिसक्नुभयो नि, त्यसपछिबाट आएर चाहिँ इस्कनमा आएर के अरे जोइन हुनुभएको। र आजसम्म कोही पनि व्यक्ति यदि इस्कनमा टिक्दछ भने श्रील प्रभुपादको पुस्तक पढेको व्यक्ति मात्र टिक्न सक्दछ, या जो व्यक्तिले राम्रोसँगले श्रवण गरेको छ के अरे विभिन्न अथोराइज पर्सनबाट जो व्यक्तिहरूबाट सुनेको छ त्यो व्यक्ति मात्र के गर्न सक्छ, टिक्न सक्दछ। होइन भने जो पनि आउँदछ, आउँछ, दुई तिन दिन प्रसाद खान्छ, एक दुई के भन्छ हरे कृष्ण महामन्त्र गर्छ, गइहाल्छ। तर वास्तवमा यो कलियुगको एकदम ठुलो शस्त्र हो कि जब प्रसाद खान्छ त्यो तब मात्र के हुन्छ कि ज्ञान लिनको लागि के हुन्छ, उत्सुक हुँदै जान्छ र पछिबाट गएर भक्त बन्छ। हामी सबैजना लगभग लगभग विशेष गरी जगन्नाथ भगवान्कै प्रसादको कृपाले होला हामी सबैजना यहाँनिर आएको। त यसरी चाहिँ के गर्नुभएको छ कि हामीले चाहिँ के गर्नुपर्छ, यसरी चाहिँ के गर्नुभएको छ, श्रील प्रभुपादले प्रचार गर्नुभएको छ। त श्रील प्रभुपादले यो पनि आदेश दिनुभएको छ कि हरेक व्यक्तिले के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। हरेक व्यक्तिले प्रचार गर्नुपर्छ र हरेक व्यक्तिले के गर्नुपर्छ, आफ्नो जति पनि सकिन्छ, के भन्छ तपाईँहरू के गर्नुहोस्, धोती कुर्ता लगाएर गएर स्ट्रिटमै गएर प्रचार गर्नुहोस्, त्यो पनि सक्नुहुन्न, आफ्नो घर घरबाट प्रचार गर्नु, त्यो पनि सक्नुहुन्न। बिहान बेलुका जस्तो 1 घन्टा या कुनै समय तपाईँहरू मिलाएर गएर त्यो बुक डिस्ट्रिब्युसन गर्न सकिन्छ। हाम्रो इस्कनमा विभिन्न गृहस्थ माताजी प्रभुजीहरूले थुप्रो के गर्नुभएको छ, then छ। जस्तो मालती मुकुन्द प्रभुजी माताजीहरू विभिन्न हुनुहुन्छ। तपाईँहरूलाई लिस्टै चाहिन्छ भने हामीसँग उपलब्ध छन्। त ती व्यक्तिहरूले के गर्नुभएको छ, प्रचार गर्नुभएको छ। यो छैन कि म चाहिँ गृहस्थ भएँ, मेरो चाहिँ कुनै पनि टाइम निक्लिँदैन, त्यस्तो होइन। त हरेक व्यक्तिले के गर्न सक्नुहुन्छ, आफ्नो एफोर्टबाट जति सकिन्छ 5 मिनट, 10 मिनट, आधी घन्टा र सकभर 1 घन्टा जति हामीले के गर्न सक्छौँ, बुक डिस्ट्रिब्युसन गर्ने बानी गऱ्यौँ भने अवश्य पनि हाम्रो त होइन, तर त्यो जो व्यक्ति हाम्रो त उद्धार हुन्छ नै हुन्छ। र त्यो व्यक्ति जो व्यक्तिले के गर्छ, बुक पढ्छ, त्यो व्यक्तिको पनि उद्धार हुन्छ। यता तपाईँहरूले सुन्न सक्नुहुन्छ जो बुक डिस्ट्रिब्युसन गरेर कति व्यक्तिको उद्धार भएको छ। त एकपटकको घटना हो, युकेमा एकपटकको घटना हो, युकेमा चाहिँ एकजना व्यक्ति चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। बिजनेसम्यान भनेको बुझ्नुहुन्छ तपाईँहरू? बिजनेसम्यान भनेको व्यापारी, ठुलो धनाढ्य व्यापारी हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ व्यापारमा विभिन्न घाटा यो त्यो विभिन्न कुराहरू भएको कारणले गर्दाखेरि उहाँ चाहिँ के गर्नुभयो, एउटा ठुलो के भन्छ एउटा ठुलो गेस्ट हाउसमा जानुभयो र त्यहाँनिर चाहिँ आफ्नो रुम लिनु बुक गर्नुभयो। त्यसपछिबाट त्यहाँनिर बस्नुभयो। अनि उहाँले सबै डोरी सम्पूर्ण कुराहरू चाहिँ के गर्नुभएको थियो, ठिक गरेर राख्नुभयो। अनि त्यसपछिबाट उहाँले के गर्नुभयो, माथि लगाएर जब घाँटीमा लगाएर उहाँ झुन्डिन लाग्नु भएको थियो त उहाँले हेर्नुभयो कि त्यो होटलमा चाहिँ एउटा पुस्तक देख्नुभयो। अनि के रहेछ, मर्न त लागिहाल्यो, कमसेकम एउटा पुस्तक पढिहालौँ न। त उहाँले के गर्नुभयो, त्यो पुस्तक उठाउनु भयो। अनि उहाँले जब पढ्दै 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 पढ्नुभयो अनि त्यसपछिबाट थाहा भयो कि वास्तवमा यो जीवन चाहिँ के रहेनछ, साधारण जीवन रहेनछ। किन? किनकि 84 लाख योनि जब घुमिन्छ तब मात्र यो जीवन प्राप्त गर्छ। अहिले मनुष्य जीवन बाँच्यो भने कति घन्टासम्म बाँच्न सकिन्छ? 7,00,800 घन्टा, यानि कि 80 वर्ष। तर थाहा छ 84 लाख योनिमा एउटा मच्छरको योनिमा कति घन्टा हुन्छ, कति दिन? एउटा मच्छर कति दिन बाँच्न सक्छ?
3 दिन।
3 दिन कि 20 दिन? मलाई लाग्छ 20 दिन होला।
3 दिन 4 जस्तै हो।
3 दिन 4 दिन ल ठिकै छ। यदि 3 दिनै मात्र बाँच्यो, मलाई थाहा थियो कि 20 दिन जस्तो लाग्छ मलाई।
जेनरल नलेजमा त्यस्तै थियो।
ल ठिकै छ। यदि 20 दिन पनि त्यो एउटा मच्छर बाँच्यो भने 84 लाख इन्टु 20 गर्नु त कति हुन्छ? 84 लाख इन्टु 20, 20 दिन। यति पुरै घुमिसकेपछि बल्ल बल्ल यो मनुष्य जीवन पाएको, त्यो पनि कति घन्टाको? 7,00,800 घन्टाको। भनेपछि कति यो के भन्छ हाम्रो मनुष्य जीवन एकदम भ्यालुएबल छ यदि क्यालकुलेसनकै हिसाबले पनि हेर्ने हो भने। अनि यस्तो जीवनलाई उहाँले के गर्न लाग्नु भएको थियो, नष्ट गर्न लाग्नु भएको थियो। तर जब उहाँले त्यो भगवद् गीता पाउनुभयो त आफ्नो जीवनलाई के गर्नुभयो, सुधार गर्न सक्नुभयो। अनि त्यसपछिबाट आफ्नो जीवनमा के गर्नुभयो, उहाँले चाहिँ इस्कनलाई अवलम्बन गरेर उहाँले पछिबाट गएर भक्त गर्नुभयो। अर्को एकजना व्यक्ति कारमै विभिन्न ग्यासहरू लगाएर उहाँले के गर्न लाग्नुभएको थियो, मर्न लाग्नुभएको थियो। त्यतिखेर इस्कनको भक्त हुन्, एकदमै एक्सपर्ट हुन्छन्। उहाँले के गर्नुभयो, गएर ढकढक ढकढक गर्नुभयो। उहाँले चाहिँ पुरै थुनेर त्यसपछिबाट के विभिन्न ग्यासहरू लगाएर सुसाइड गर्न लाग्नु भएको थियो। त ढकढक ढकढक गरेर उहाँले सबै इस्कनको भक्तहरूले उयो गर्नु बाई फोर्सले खोल्न लाग्नुभयो। अनि त्यसपछिबाट उहाँले भन्नुभयो, अरे किन तिमी मलाई डिस्टर्ब गरिरहेछौ, म मर्न लागेको। अनि त्यसपछि उहाँले भक्तको फेरि इन्टेलिजेन्ट हुन्छ, उहाँले भन्नुभयो तुरुन्त, होइन तपाईँ मर्न लाग्नु भएको छ तर यो पुस्तक पढेर मर्नुहोस्। त उहाँले यसो भनेपछि अनि उहाँले भन्छ, अरे पुस्तक पढेर मर्दिनँ, तिमी गइहाल। अनि त्यसो उहाँले भन्नुभयो, होइन एकचोटि त पढेर मर्नुहोस्। त उहाँले त्यो के गर्नुभयो, त्यो पुस्तक के गर्नुभयो, लिनुभयो। त्यस मर्न लागेको छ, अब अन्तिम इच्छा पुरा गरिदिउँ उसको पनि। त उहाँले दिनुभयो, त आफूले पुस्तक लिनुभयो। त्यसपछिबाट पुस्तक हेर्नुभयो कि उहाँले सुरुमै हेर्नुभयो कि यो जीवन के छैन, एकदमै दुर्लभ छ, यो जीवनलाई नष्ट गर्नु यो प्रसङ्ग भेट्नु। त तुरुन्त के गर्नुभयो, त्यो पुस्तक पढ्न थाल्नुभयो। पुरै पढ्नु भगवद् गीता, सम्पूर्ण भगवद् गीता पढिसक्नु भइसकेपछि उहाँले के गर्नुभयो, त उहाँ आफ्नो मर्ने जुन के भन्छ आफ्नो प्लानिङ थियो त्यसलाई तुरुन्त रूपमा क्यान्सल गरेर उहाँ के गर्नुभयो, सिधै इस्कोन मन्दिरमा जानुभयो। अनि इस्कोन मन्दिरमा गएर उहाँले जोइन गर्नुभयो र पछि गएर भक्त बन्नुभयो। अर्को एकजना माताजी हुनुहुन्थ्यो। तपाईँहरूलाई लाग्छ कि बुक डिस्ट्रिब्युसन गर्नको लागि के छैन, के अरे सजिलो छ, यो चाहिँ गयो एउटा के अरे जस्ट सबैजना धार्मिक छन् त पुस्तक दियो, पैसा के भन्छ पैसा लियो अनि ल्याएर मन्दिरमा बुझायो, त्यस्तो छैन। कोही पनि के भन्छ कोही पनि जस्तो म्यानेजमेन्ट सरी मार्केट गर्ने व्यक्तिहरू छ नि, उहाँलाई गएर तपाईँ च्यालेन्ज गर्न सक्नुहुन्छ, कसैले पनि भगवद् गीता बुक उयो गर्न सक्दैन। यो चाहिँ के गरिरहेको, एक दुईचोटि हामीले उयो टेस्ट पनि गरिसकेको छ इस्कोनमा। त भगवद् गीता लिएर चाहिँ के गर्नुभएको थियो, एकजना माताजी चाहिँ ट्रेनमा जानुहुन्थ्यो अनि ट्रेनमा गएर भगवद् गीता डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। त्यसमा के हुन्छ, टिटीहरू आउँछन्, टिटीले आएर के गर्छ, उसलाई त कराउँछ। अनि एकचोटि यताबाट टिटीले करायो भनेर त्यो माताजी चाहिँ भागेर अर्कोपट्टिबाट अर्को डिब्बामा चाहिँ के गर्नुभयो, चढ्नको लागि जानुभयो। कारणवश त्यो डिब्बामा चाहिँ एउटा एसी डिब्बा, एसीको त्यो उयोहरू के अरे डिब्बा रहेछ। अनि त्यहाँनिर उसले पुरै आफ्नो लागि मात्र भनेर सेक्योर गर्नको लागि एउटा मात्र रुम लिएर चाहिँ के गरेको थियो, बसेको थियो। त त्यहाँनिर माताजी पुग्नुभयो। अनि त्यो व्यक्ति कि फेरि के थियो, नास्तिक थियो। अनि नास्तिक भएको कारणले गर्दाखेरि उहाँले के गर्नु, माताजीले गएर देखाउनु भयो, प्रभुजी यो बुक चाहिँ हजुरले के गर्नु, के भन्छ लिइदिनुहोस्, यो चाहिँ एकदम राम्रो छ, यो चाहिँ भगवान्को बाणी हो, वास्तवमा यस्तो छ भनेर उहाँले के गर्नुभयो, बुझाउन लाग्नुभयो। बुझाउँदै हुनुहुन्थ्यो। त त्यो व्यक्तिले भन्नुभयो, ए कृष्ण भक्त यसरी उयो भन्ने, यस्तरी भन्ने, त नास्तिक त हुनुहुन्थ्यो। उहाँले पहिला के गर्नुभयो, त्यो माताजीलाई के गर्नुभयो, के अरे पिटिदिनु भयो। त्यसपछिबाट त्यो ट्रेनबाट धक्का दिएर बाहिर निकालिदिनु। अनि माताजीले आफ्नो भएको अलिअलि जुन पुस्तक थियो त्यसलाई सँगै लिएर त्यहाँबाट निस्किनु भयो। तर त्यहाँनिर त्यो ट्रेनबाट धक्का दिएपछि त्यो व्यक्तिले सोच्नुभयो कि म चाहिँ कस्तो एकदमै महान व्यक्ति हुँ कि तिनीहरूले मलाई प्रिचिङ गर्न लागेको थियो, त्यो मैले प्रिचिङ पनि के गरिदिएँ, त्यसलाई पनि नष्ट गरेर मैले चाहिँ के गरेँ, उसलाई सबक सिकाएँ। उहाँले यसरी सोचिरहनु भएको थियो। तर हेर्नुभयो कि त्यहाँ छेउमा चाहिँ के रहेछ, भगवद् गीता त्यहाँनिर एउटा चाहिँ छुटेको रहेछ। अब धक्का दिँदाखेरि त छुटिहाल्छ। त उहाँले के गर्नुभयो, ठिकै छ, यो त एउटा बेनिफिट्स पनि भयो अर्को, त यसलाई लिएर गएर चाहिँ म घरमा राख्छु भनेर उहाँले के गर्नुभयो, त्यो लिएर जानुभयो। त्यो लिएर गएर के गर्नुभयो, आफ्नो घरमा राख्नुभयो। त्यसपछिबाट धेरै समयपछि के भयो, आफ्नो जुन जति पनि व्यापारहरू थियो, यो थियो त्यो थियो, त्यसमा कोही आफ्नो के भन्छ श्रीमतीले पनि छोडेर गए, विभिन्न हुन्छ नि तलमाथि, त जीवनमा त यो त आउँछ नै, किनकि भगवान्ले नै भन्नुभएको छ दुःखालयम अशाश्वतम, यो सदाकालको लागि पनि छैन र यो शाश्वत पनि छैन। त के भयो, तलमाथि भइसकेपछि उहाँले के गर्नुभयो, अब चाहिँ म फेरि सुसाइड गर्छु भनेर उहाँ पनि त्यही प्लानिङमा पुग्नु भएको थियो। म्याक्सिमम् व्यक्तिहरू सुसाइड गर्नको लागि के हुन्छ, उत्सुक हुन्छन्, किनकि उनीहरू यो जीवनमा केही पनि छ भनेर आशा नै मारिसकेका हुन्छन्। अनि उहाँले के गर्नुभयो, उहाँले हेर्नुभयो कि सुसाइड गर्नुभन्दा अगाडि हेर्नुभयो कि उहाँले त्यो एउटा राखेको पुस्तक थियो, अब के गर्ने यत्तिकै, त उहाँले हेर्नुभयो कुनै न कुनै यसो पुस्तक पढ्नु पर्ला। त उहाँले यसरी हेर्दाखेरि के गर्नुभयो, भगवद् गीता देख्नुभयो, ओ यो एउटा पुस्तक रहेछ। त उहाँले लिनुभयो, त उहाँले के गर्नुभयो, पढ्नुभयो। बिस्तारै बिस्तारै अलिअलि अलिअलि पढ्दै उहाँलाई एकदमै के लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। पढ्नुभयो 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 पढ्नुभयो। अनि पुरै पढिसक्नु भएपछि थाहा भयो कि अरे मैले त यत्रो उयो के भन्छ धेरै ठुलो के गरेको रहेछु, मिस्टेक गरेको रहेछु। त त्यो जो माताजी हुनुहुन्छ उहाँलाई मैले त्यतिखेर त्यत्रो उयसमा ट्रेनबाट धक्का दिएर मैले उयो गरेको थिएँ, कत्रो ठुलो पाप गरेको छु। त उहाँ के हुनुहुन्थ्यो, पेसाले सिए हुनुहुन्थ्यो, चार्टर्ड एकाउन्टेन्ट। अनि उहाँ त्यहाँबाट के गर्नुभयो, जानुभयो। अनि गएर त्यो जुन एड्रेस जुन छ, त्यो जस्तो भगवद् गीताको उयसमा नि हाम्रो एड्रेस हुन्छ नि यहाँनिर, त्यसरी एड्रेसमा जानुभयो। अनि त्यहाँ जाँदाखेरि त्यो माताजीको लागि माताजीको विषयमा सोध्नुभयो, यो यसो यसरी आउनु भएको थियो माताजी, माताजीको के अरे उहाँ चाहिँ प्रचार गर्नुहुन्थ्यो, कता हुनुहुन्छ? त उहाँ कसैले पनि चिनेनन्। अब त्यतिखेर इस्कोनको भक्तहरू एक ठाउँबाट अर्को ठाउँ प्रचार गर्नको लागि गइराख्नुहुन्छ, त उहाँ प्रचार गर्न गइराख्नु भएको थियो। त विभिन्न हरे कृष्ण, त उहाँ प्रचार गर्नु गइराख्नु भएको थियो, त उयो भएन। त एक दिनको कुरा हो, उहाँले चाहिँ एकाउन्ट्समा एकदमै पछिबाट गए, उहाँ पुगेपछि उहाँलाई सेवा के दियो, भाँडाहरू मस्काउने। त भाँडा मस्काउने सेवा दियो। त उहाँले के गरिराख्नु भएको थियो, आरामले गरिराख्नु भएको थियो सेवा। त एक दिन त्यहाँनिरको के भन्छ जुन एकाउन्ट सेक्सन छ मन्दिरको, त्यसमा केही प्रब्लम आएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो कि यसमा म केही हेल्प गर्न सक्छु?
त सुरुमा त भक्तले अब साधारण व्यक्ति होला भनेर त्यस्तो मान्नु भएन। त्यो पछिबाट धेरै आफूलाई गाह्रो भएपछि ठिकै छ तिमी एकचोटि हेर भनेर देखाउनु भयो। अनि त्यो देखाएपछि उहाँले चाहिँ एकाउन्ट, म चाहिँ पहिलाको चार्टर्ड एकाउन्टेन्ट थिएँ भनिसकेपछि अनि उहाँले हिसाब हेर्नुभयो र मिलाइदिनु भयो। त्यसपछिबाट उहाँले के गर्नुभयो, दीक्षा पनि लिनुभयो, एकदमै राम्ररी भक्ति गर्नुभयो। अनि जब उहाँ मायापुर जानुभयो, हजुरको त्यहाँ पछाडि हुनुहुन्छ नि चैतन्य महाप्रभुको जुन फोटो हेर्नु त, त्यहाँनिर 5जना एकदम हातमाथि गरेर बसिराख्नु भएको हो उहाँ हो। उहाँको जब विग्रह अगाडि माताजीलाई देख्नुभयो त उहाँ रुँदै गएर के गर्नुभयो, उहाँलाई दण्डवत प्रणाम गर्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि त्यसपछिबाट माताजी भन्नुहुन्छ, अरे प्रभुजी तपाईँ के गरिराख्नु भएको छ? उहाँ त एकदमै डराउनु भयो, किन कि तपाईँ यसरी मलाई यो दण्डवत गर्नुभएको? उहाँले त्यसरी भनिसकेपछि उहाँले भन्नुभयो, हेर्नुहोस् माताजी, वास्तवमा मैले तपाईँलाई त्यो बेला ट्रेनबाट के गरेको थिएँ, धक्का दिएर बाहिर निकालेको थिएँ, तर अहिले के भयो, अहिले जो पछिबाट मेरो चाहिँ विभिन्न जीवनमा यस्तो यस्तो घटनाहरू घट्यो र अनि अहिले आएर मैले चाहिँ के गरिरहेको छु, के भन्छ, भगवान्को जुन हजुरले दिनुभएको बुकको अनुकम्पाले गर्दाखेरि अहिले चाहिँ म यहाँनिर आएर भक्त बनिरहेको छु। यसरी भन्नुभयो। त हाम्रो जीवनमा प्रचार यानि कि भगवान्को भगवद् गीताको प्रचार एकदमै आवश्यक छ। हामीले सक्छौँ, एउटा सक्छौँ एउटा गरौँ, दुईवटा सक्छौँ दुईवटा गरौँ, तर के गर्नु, प्रचार गर्न छोड्नु हुँदैन। प्रत्येक दिन हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ, हरेक व्यक्तिलाई हामीले के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। भगवद् गीता दिन सक्नुहुन्छ। जस्तो कि जो गृहस्थ हुनुहुन्छ, आफूले पढ्न सक्नुहुन्न केही छैन, यदि तपाईँले घरमा दिनुभयो, गिफ्ट कसैलाई दिनुभयो भने त्यो घरको कोही न कोही व्यक्ति त के छ अहिलेको उयसमा पढेको छ, उहाँले पढ्न सक्नुहुन्छ र त्यो पूर्ण घरको घर नै के हुनसक्छ, घरको नै उद्धार हुनसक्छ। र यदि कसैको घरमा भगवान्को विराजमान छैन या भन्ने गरिन्छ कि श्री शालिग्राम या के भन्छ तुलसीको बोट या जो श्रीमद् भगवद् गीता जसको घरमा छैन त्यो घर चाहिँ एउटा शमशान सोसर हो भनेर भनिएको छ। किन त्यसरी भनेको शास्त्र थाहा छ? किनकि जो व्यक्तिको घरमा रुल्स रेगुलेसन नै थाहा छैन, म कहाँबाट आएको, के गर्न आएको र कहाँ जाने हो, यो यसको विषयमा थाहा छैन, ती व्यक्तिहरूले के गर्छन्? ती व्यक्तिहरूले मात्र आफ्नो मनमा जे आयो त्यही गर्छन् र मनबाट गरेको काम कहिले सबै काम के हुँदैन, सक्सेसफुल हुँदैन र त्यसले डेस्टिनेसनसम्म पुर्याउन सक्दैन। त्यसैले प्रभुपादले भन्नुभएको छ, इस्कोनमा लेजी र क्रेजी व्यक्तिको के छैन, आवश्यक छैन। जो एकदमै अल्छी छ, जप गर्नु पर्यो, नो जप भरे गर्छु भोलि गर्छु, होइन यस्तो भयो उस्तो भयो, यसरी यदि उसले अल्छी गर्दछ भने उसको के हुँदैन, भित्रको हृदय नै के हुँदैन, सफा हुँदैन। भित्रको हृदय नै सफा नभएपछि उसले के गर्न सक्दैन, भगवान्को भक्ति भजन गर्न सक्दैन। अनि त्यसपछिबाट अर्को भनेको क्रेजी, ए घरि एकदमै के भन्छ सेवा पनि गर्ने, जप पनि गर्ने, घरि पूर्ण रूपमा छोडिदिने, विभिन्न एक्टिभिटिजहरू अलग अलग तरिकाले गर्ने या आफ्नो मनमानी तरिकाले गर्ने, यस्तो व्यक्तिहरूले के गर्न सक्दैनन्, इस्कोनमा सधैँभरि टिकिरहन सक्दैनन्। त्यसैले सार यही हो कि भगवान्ले यस श्लोकमा यसरी भन्नुभएको छ, अपि चेदसी पापेभ्यो सर्वपापेभ्यो कृतम सर्वज्ञान प्लवेनैव प्रिजिनाम सन्तरिष्यसि। त पापीहरूमा पनि महापापी भयो भने पनि उनीहरूको पनि उद्धार हुन सक्छ। जस्तोसुकै व्यक्तिले पनि यदि भगवद् गीता राम्रोसँगले यदि पढ्दछ, जुन गुरु परम्परामा आएको जुन आचार्यहरूले दिनुभएको छ, यदि त्यसलाई फलो गर्दछ भने, पढ्दछ भने र उहाँहरूको शरणमा जान्छ भने उनीहरूको के हुनसक्छ, उद्धार हुनसक्छ। त्यसैले यहाँनिर प्रभुपादले भन्नुहुन्छ कि जसरी समुद्रमा कोही व्यक्ति यदि डुबेको छ भने त्यहाँबाट कोही पनि व्यक्ति पौडी खेलेर निक्लिने चान्सेस छैन। त्यही भएर यदि कसैले गएर त्यसमा हात दिएर तानिदियो भने उनीहरू उग्रे के भन्छ उसको उद्धार हुन सक्छ। त्यस्तै तपाईँहरूले पनि, हामीले पनि सबैजनाले यदि भगवद् गीता हामीले कोही पनि व्यक्तिलाई दिएर उनीहरूको पनि उद्धार गर्न सक्यो भने के हुनसक्छ, उसको पनि उद्धार हुनसक्छ। र साथै भगवान्ले भन्नुभएको छ 18 अध्यायको 68 नम्बर श्लोकमा भन्नुभएको छ, यदि यो ज्ञान मेरो परम गुह्य ज्ञान यदि कसैले यदि मेरो भक्तलाई दिन्छ भने उसलाई म के गर्छु, शुद्ध भक्ति प्रदान गर्दछु भनेर भन्नुभएको छ। त तपाईँहरू शुद्ध भक्तिको लागि भए पनि, गुरुको आदेशको लागि भए पनि, हरेक तर्फ या चैतन्य महाप्रभुले जुन दिनुभएको आदेश छ त्यसको लागि भए पनि के गर्नुपर्छ, हामी सबैजना मिलेर भगवान् श्रीकृष्णको प्रचार गर्नुपर्छ, श्रीमद् भगवद् गीता, श्रीमद् भागवतमको प्रचार गर्नुपर्छ। गर्ने होइन?
गर्ने।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। दिव्य ग्रन्थ पुस्तक डिस्ट्रिब्युसन की जय। हरे कृष्ण।
हरे कृष्ण।